भाइरसहरु कति खतरनाक हुन्छन् त्यसको विषयमा यो भिडियोमा तपाईले जानकारी पाउनुहुनेछ। नमस्कार, म केएसजी, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल केएसजी इन the वर्ल्डमा। मैले यो भन्दा अगाडि तपाईलाई एउटा भिडियोमा भनेको थिएँ, तपाईहरुलाई म बायोसेफ्टी लेभल बीएसएल को बारेमा एउटा छुट्टै भिडियोमा जानकारी दिन्छु भनेर भनेको थिएँ। आज त्यसैको बारेमा यहाँ कुरा गर्नेछौँ। के हो बायोसेफ्टी लेभल? बायोसेफ्टीका चरणहरू 4 प्रकारका हुन्छन्। बायोसेफ्टी लेभल-१ BSL-1 देखि बायोसेफ्टी लेभल-४ BSL-4। पहिला नै पहिचान गरिएका जीवित प्राणी तथा ब्याक्टेरिया अनि भाइरस जो मानव स्वास्थ्यका लागि खतरनाक मानिदैनन् त्यसलाई बायोसेफ्टी 1 को नियम अनुसार सावधानी अपनाई अध्ययन गरिन्छ। घातकपना बढे अनुसार विभिन्न जीव तथा भाइरस अनि ब्याक्टेरियाहरुलाई बायोसेफ्टीका माथिल्ला चरणहरूको नियम अनुसार सावधानी अपनाइन्छ। ज्यानमारा उपचार पत्ता नलागेका तथा नयाँ भाइरस अनि ब्याक्टेरियालाई बायोसेफ्टीको सबैभन्दा माथिल्लो चरण BSL-4 को नियम अनुसार सावधानी अपनाई प्रयोगशालामा अनुसन्धान गरिन्छ। कोरोना भाइरस BSL-4 मा पर्छ। अमेरिकाको Center for Disease Control and प्रिभेन्सनले CDC ले यी 4 चरणहरू वर्गीकृत गर्छ। BSL-4 ल्याबमा यस्तो सावधानी अपनाएर काम गरिन्छ। कोरोना भाइरस पनि BSL-4 भाइरस हो। यस उप अध्ययन गर्न BSL-4 ले तोकेको अनुसारको सावधानी प्रयोगशालामा अपनाउनु पर्दछ। त्यसैले सबै सामान्य प्रयोगशालामा यसको निदानको उपाय खोज्न सकिँदैन। अनुसन्धान गर्ने वैज्ञानिकहरू यी भाइरसले संक्रमण नगरोस् र बाहिरी वातावरणमा पनि नफैलोस् भनेर त्यो उच्च स्तरीय सावधानी अपनाइन्छ। धन्यवाद। यस्तै रोचक भिडियोहरू हेर्नको लागि केएसजी इन the वर्ल्डलाई लाइक, सब्सक्राइब साथै बेल आइकनलाई प्रेस गर्नुहोस्।